जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। सदाझैँ आज हामी विभिन्न विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो भागमा टेलिचलचित्र तिहार लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी समाचारबाट। माननीय गृहमन्त्री शक्तिबहादुर बस्नेतले कार्तिक 12 गते प्रहरी प्रधान कार्यालय नक्सालको निरीक्षण भ्रमण गर्नुभयो। उहाँलाई प्रहरी प्रधान कार्यालय नक्सालको प्राङ्गणमा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल लगायत वरिष्ठ प्रहरी अधिकृतहरूले स्वागत गर्नुभएको थियो। सो अवसरमा गृहमन्त्री बस्नेतले अमर प्रहरीहरूको सम्मानमा प्रहरी स्मारकमा पुष्पगुच्छ अर्पण गरी अमर प्रहरीहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। निरीक्षणको क्रममा गृहमन्त्री बस्नेतले प्रहरी प्रधान कार्यालय स्थित कमान्ड सेन्टरमा रहेको भिडियो कन्फरेन्स मार्फत पाँचवटै क्षेत्रका प्रहरी प्रमुखहरूसँग समसामयिक सुरक्षा स्थितिबारे प्रत्यक्ष रूपमा जानकारी लिई आवश्यक निर्देशन समेत दिनुभएको थियो। सोही अवसरमा आयोजित एक समारोहमा प्रहरी अधिकृत तथा जवानहरूलाई निर्देशनका क्रममा गृहमन्त्री बस्नेतले बदलिदो परिस्थितिमा राष्ट्रिय आवश्यकता पूरा गर्न सक्ने प्रहरी संगठन निर्माण गर्नु आफ्नो पहिलो प्राथमिकता भएको बताउनुभयो। उहाँले मुलुकको नयाँ आवश्यकता पूर्ति गर्न प्रहरी संगठनलाई चाहिने साधन स्रोत, दक्ष जनशक्ति विस्तार लगायतका विषयतर्फ मन्त्रालयको हर हमेसा सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
चाहे आवश्यक सुरक्षा व्यवस्था प्रदान गर्ने कुरासँग सम्बन्धित कुराहरू हुन्, समग्र क्षेत्रमा तपाईहरूले निर्वाह गरेको भूमिका, कुशलतापूर्वक तपाईहरूले गर्दै आएको कार्य सम्पादनले आज यो संगठनलाई नेपाली जनताको एउटा भरोसायोग्य संगठनको रूपमा स्थापित गरेको छ।
सोही अवसरमा गृहमन्त्री बस्नेतलाई प्रहरी संगठनबाट सम्पादित काम कारबाही, भावी कार्ययोजना लगायत प्रशासनिक एवं समसामयिक गतिविधिका बारेमा जानकारी दिन प्रस्तुतिकरण समेत गरिएको थियो। उक्त समारोहमा गृह सचिव सूर्यप्रसाद सिलवालले सरकारको काम गर्ने अब्बल निकाय नेपाल प्रहरी संगठन भएको उल्लेख गर्नुहुँदै प्रहरीले स्पष्ट नीतिका साथ कार्ययोजना ल्याएमा मन्त्रालयले पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सो अवसरमा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले गृहमन्त्रीको निर्देशनप्रति संगठन गम्भीर भएर लाग्ने बताउनुहुँदै प्रहरी संगठनलाई अझ बढी व्यावसायिक, सुदृढ र बाह्य हस्तक्षेप न्यूनीकरण गर्नेतर्फ आफू लक्षित रहेको बताउनुभयो। प्रधान सेनापति राजेन्द्र छेत्रीले नेपाल प्रहरीको माउन्टेड पुलिसको प्रयोजनको लागि नेपाली सेनासँग रहेका घोडाहरूमध्ये 10वटा घोडा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याललाई कार्तिक 23 गते त्रिभुवन आर्मी अफिसर्स क्लब काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच हस्तान्तरण गर्नुभयो। अत्याधिक भिड हुने चोक, सार्वजनिक स्थान र विशेष चाडपर्वका अवसरमा जम्मा हुने भिड व्यवस्थापनमा प्रभावकारी हुने भएकाले सो प्रयोजनको लागि नेपाली सेनाले सहयोग स्वरूप नेपाल प्रहरीलाई घोडा हस्तान्तरण गरेको हो। उक्त कार्यक्रममा रक्षा सचिव, गृह सचिव, बालाधिकृत रथीवृन्द, प्रहरी अतिरिक्त महानिरीक्षकहरू तथा अन्य अधिकृतहरूको उपस्थिति रहेको थियो। प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागको आयोजनामा यही कार्तिक 22 गते प्रहरी प्रधान कार्यालय परिचालन कक्षमा सामुदायिक प्रहरी सेवा सम्बन्धी छलफल कार्यक्रम पूर्व प्रहरी महानिरीक्षक हेमबहादुर सिंहको अध्यक्षतामा सम्पन्न भयो। कार्यक्रमका अध्यक्ष पूर्व प्रहरी महानिरीक्षक सिंहले अपराध अनुसन्धानको क्षेत्रलाई विविधीकरण गर्दै अगाडि बढ्नुपर्ने उल्लेख गर्नुहुँदै सामुदायिक प्रहरी सेवालाई समय सापेक्ष बनाउनका लागि कुशल जनशक्ति व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा अपराध अनुसन्धान विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक सुरेन्द्र बहादुर शाहले स्वागत मन्तव्य राख्नुहुँदै सामुदायिक प्रहरी सेवालाई समय सापेक्ष बनाउँदै विकास गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको बताउनुभयो। सामुदायिक प्रहरी सेवाको सबलीकरणका विषयमा खुला छलफल तथा अनुभव आदान प्रदान गरिएको उक्त कार्यक्रममा पूर्व तथा बहालवाला प्रहरी अतिरिक्त महानिरीक्षकहरू, प्रहरी नायब महानिरीक्षकहरू लगायत वरिष्ठ प्रहरी अधिकृत तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो भागमा चेतनामूलक टेलिचलचित्र तिहार।
सुतौँ होला।
काठमाडौँ उपत्यकाभित्रका विभिन्न बचत तथा ऋण सहकारी संस्थाहरूमा भएको श्रृङ्खलाबद्ध चोरीका घटनाहरूमा संलग्न 3 जनालाई 9,45,105 रुपैयाँ बराबरको धनमालसहित पक्राउ गरेको छ।
हेर्नुहोस् त, टिभीमा प्रहरी अनुरोधमा लुटेराहरूलाई समातेको समाचार दिइरहेछ। बिचरा, यस्तो चाडबाडको बेलामा कसको छोराहरू होलान्, पक्राउ परेछन्।
निज अभियुक्तहरूले रातको समयमा सहकारी संस्था रहेको घरमा कोही नभएको मौका पारी तालचा तोडी नगद तथा सुन चाँदीका गरगहना, ल्यापटप, क्यामेरा लगायतका विभिन्न धनमाल चोरी गरेका थिए।
के गर्नु, नचाहिँदो काममा लागेपछि यस्तै हो। सुतौँ, बन्द गर। को बाहिर?
बिचरा प्रहरी पो रहेछन्।
बुढी, हाम्रो छोरा पनि प्रहरीमा जागिरी खाएको छ। यसै गरी ड्युटी गरेर रातभरि हिँडेको होला है।
के गरोस् त, प्रहरीको जागिर खाएपछि नागरिकको सुरक्षाको लागि ड्युटी त गर्नै पर्यो नि।
थाहा छ बुढी तँलाई, पोहोर साल राति ड्युटी हिँड्दाखेरि हाम्रो छोराले रङ्गे हात चोर समातेको रे।
हो त, उनीहरू रातभरि हिँडिरहेका छन् र पो नागरिकहरू मजाले सुत्न पाइरहेका छन्। यो पटकको तिहारमा त हाम्रो छोरा पनि घरमा आइदिए कति रमाइलो हुन्थ्यो होला।
के आउला बुढी, चाडबाडको बेलामा झन् डबल ड्युटी हुन्छ भनेर सुनाउँथ्यो, आउँदैन होला। आए त राम्रै रमाइलै हुन्थ्यो।
होला, त्यसैमा जागिर खाएपछि नगरेर पनि के गरोस् त त्यसले।
ल सुताउँछु बुढी, आयो भने त रमाइलै हुन्छ।
अधिकृत अगाडि चला।
बस सर। कसैको केही समस्या छ?
छैन सर, समस्या भनेको चाडमा सबैलाई घर जानु हो। हामीलाई हाम्रो कर्तव्यले छेकेको कुरा मैले सबैलाई सम्झाइसकेको छु सर।
अनि सबैले कुरा बुझेको छ नि त?
हामी सबैले कुरा बुझिसकेका छौँ सर, तर मन बुझाउन गाह्रो परेको छ। यसो आलो पालो गरेर घर जान पाएदेखि कर्तव्यप्रतिको मनोबल उच्च हुने थियो। दाजुभाइसँग भेट नभएको पनि धेरै वर्ष भयो सर।
हो सर, मैले मेरो जागिर अवधिभर एक पटक पनि दसैँ तिहार मान्न पाएको छैन। यसपटक छुट्टी पाए बहिनीको हातबाट टिका लाउन पाउने थिएँ सर। जागिर प्रहरीको भए पनि आखिर मन त सबैको उस्तै हुँदो रहेछ सर। चाडबाडको बेला मन थाम्नै गाह्रो हुने सर।
चाडपर्वको बेला सबै घर जाँदाखेरि हामीलाई पनि जाउँ जाउँ मन लाग्दो रहेछ सर।
हेर्नुहोस् साहबहरू, प्रहरी कार्यालय हाम्रो मन्दिर, नागरिकप्रति गर्ने सेवा हाम्रो पूजा हो। यसमा हामी रमाउन सिक्नुपर्दछ। हामी प्रहरी छौँ र त आम नागरिकहरूले सुरक्षित चाड मनाउन पाएका छौँ। हामीले आम नागरिकले मनाएको चाडसँग रम्न सिक्नुपर्दछ। विशेष गरी चाडपर्वमा अपराधी मनोवृत्ति भएका मानिसहरू सक्रिय हुने हुँदा चोरी लुटपाट जस्ता घटनाहरू बढ्ने गर्दछ। यसलाई नियन्त्रण गर्न प्रहरीको सक्रिय उपस्थितिको खाँचो हुन्छ। हामीले त कर्तव्यमा बाँधिएर तिहार मनाउन पाएनौँ, तर कतिले त नसालु पदार्थ सेवन गरेर जुवा तास खेलेर अरूको समेत तिहार बिगारिरहेका हुन्छन्। त्यसैले सबैले राम्रोसँग तिहार मनाउन पाउन् भनेर हामीले दत्तचित्त भएर कर्तव्यमा लाग्यौँ। र यो बिदाको कुरा, नजिक घर हुनेहरूको लागि आलो पालो मिलाएर टिका लगाउने व्यवस्था मिलाउँ, टाढा घर हुनेहरूको लागि यस चाडपछि बिदाको व्यवस्था मिलाउँला। अहिले हामी उच्च मनोबलका साथ कर्तव्यमा लागौँ, हुन त?
हुन्छ सर, हामी तयार छौँ। तिहारको परिवेशलाई ध्यानमा राखेर मोबाइल गस्ती लगायत सादा पोसाकमा पैदल गस्ती समेत खटाएका छौँ, जसले गर्दा समाजमा त्यस्ता किसिमका अप्रिय घटनाहरू घट्ने छैनन् सर।
धन्यवाद तपाईँ अनि तपाईँको टिमलाई, जो आफ्नो पीडालाई बिर्सिएर कर्तव्यमा लडिरहन्छ। म पनि तपाईँहरूको साथमा छु। यसपालिको तिहारलाई अपराधरहित बनाऊँ।
बहिनी।
ओहो, नमस्कार दाजु। कति वर्षमा तिहार मनाउन आउनुभयो है? धन्य मेरो दाजु, हजुरले घरलाई र मलाई भुल्नु भएको रहेनछ।
के भनेको बहिनी तिमीले त्यस्तो?
न म तिमीलाई बिर्सन सक्छु न मेरो घर परिवारलाई नै। केवल म कर्तव्यले बाँधिएको हुँदा हरेक साल तिम्रो हातबाट टीका लाउन पाइनँ, तर मेरो मनमुटु त हरेक पल घर परिवारसँग नै हुन्छ नि।
के बाहिर कुरा गरेर बस्नु दाइ, जाउँ हिँड्नु, भित्रै जाउँ न।
हिँड जाउँ।
दाइ आउनु भित्र।
अनि बहिनी, आमा बुवा कहाँ जानुभयो त?
बुवा आमा त प्रहरी चौकी जानुभएको छ दाजुलाई भेट्न।
दाजुलाई भेट्न अनि प्रहरी कार्यालय? होइन, दाजुले कहिले प्रहरीमा जागिर खानु भएर? मलाई त थाहै थिएन। फेरि बुवा मलाई भेट्न त कहिले पनि आउनु भएन। कस्तो विभेद छ है। मैले जागिर खाएको यत्तिका वर्ष भइसक्यो, मलाई चाहिँ भेट्न आउन नपर्ने अनि दाइलाई चाहिँ भेट्न जानुपर्ने। ठिकै छ।
दाजु कुरा त्यस्तो होइन कि।
त्यस्तो होइन भने कुरा के हो त बहिनी?
अस्तिदेखि दाजु हराउनु भएको थियो, कहाँ जानुभयो होला भनेर खोजी मात्र गरिरहेका थियौँ।
अनि के भयो त?
के हुनु नि दाजु, हिजो प्रहरी कार्यालयबाट फोन आएको थियो, दाजुलाई त जुवाको खालमा झगडा गरेको अवस्थामा पक्राउ गरेर लगेछन्।
अनि
अनि दाजु र अन्य जुवाडहरूको बारेमा केही कुरा बुझ्नको लागि प्रहरी कार्यालयबाट फोन आएको थियो। बुवा आमा त त्यतै जानुभएको छ।
ओ गड, प्रहरीको घरमा यस्तो घटना? मलाई रात दिन नागरिकको सेवा सुरक्षा गर्दै फुर्सद छैन। दाई भने जुवामै लागेको कारण प्रहरीद्वारा पक्राउ पर्नुभएको छ। हेलो, ठिकै छ सर, अब मैले हजुरलाई कल गर्न खोजेको होइन, कानुन बमोजिम गरिदिनु सर, के हुने हो। हुन्छ, thank you sir. हस् बहिनी, दाई भरे बुवा आमासँगै आउनुहुन्छ, तर अरूलाई चाहिँ केही समय थुनामा राख्ने रहेछ, किनभने उनीहरू पेसेवर जुवाडे रहेछन्। दाईलाई चाहिँ कसैले रेसिपीका कारण पोल लगाएको रहेछ, त्यसैले आज छाडिदिने कुरा गरेको छ।
धन्न दाजु, हजुरले गर्दा दाजु छुट्नु हुने भयो। यसपालि त मैले दुवै दाजुलाई टिका लाउन पाउने भएँ।
होइन बहिनी, प्रहरीले कानुन बमोजिम काम गर्छ, यहाँ मेरो सम्बन्धले केही काम गर्दैन। बरु हाम्रो दाजु अन्जानमै फसेको र फसाइएको कारणले गर्दा छुट्न लागेको हो। अरू पेसेवर र पहिलेको अपराध अभिलेखमा समेत अपराधी देखिएको कारणले गर्दा अहिले छुट्न नसकेका हुन्।
ए ल ल, जाउँ दाइ खाना खान।
खाना अहिले बुवा आएपछि खाउला नानी है।
त्यसो भए पटेका पड्काउन जाउँ न त।
पटाका पड्काउनु हुन्न नानी, यसले त धनधनको क्षति पनि गर्न सक्छ।
पटका पड्कायो भने यस्तै हुन्छ, कसैको आँखा फुट्छ, कसैको खुट्टा भाँचिन्छ।
त बिस्तारै जाउ त छोरी, घुमाऊ। अनि बाबु ड्युटी कति बेला जान्छस्?
अब टिका लगाइसक्यो,
आज नगए नि हुन्न भने टिकाको दिन त यसो।
के गर्नु, म गइहाल्नुपर्छ नि।
कहिले जुवा तास नखेल्नु है दाइ, मैले हजुरलाई सधैँ टिका लाउन पाऊँ। सधैँ यसरी टिका लाउन आउनु है दाइ।
लो भन्ने बित्तिकै कहाँ आउन पाइन्छ त?
पाइहाल्छ नि, किन पाइँदैन?
तैँले भन्दा कहाँ हुन्छ, वर्षपछि बिदा मिल्नु पनि पर्यो नि।
मिलाएपछि मिलिहाल्छ नि, किन मिल्दैन?
छोरी, माला लगाइदेऊ दाजुहरूलाई।
दक्षिणा कति दिने रहेछ हेर्छु म पनि।
चिन्ता नगरका तँलाई म खरायो भएको पैसा दिन्छु अहिले पढ्न।
चाहिँदैन मलाई खरायो, मलाई हात्ती भएको पैसा चाहिन्छ।
हात्ती तँलाई त लिएर के गर्छस् हौ, पाल्नै सक्दिनँ, ठुलो हुन्छ।
सक्छु नि, किन सक्दिनँ?
सक्दैनस् भनेको।
बहिनीले खालि दक्षिणा भन्थिन्, अब बाघ भएकै नोट दिनु पर्ला।
ल म लगाइदिन्छु है।
खै बहिनी खुट्टाले
हुन्छ, तपाईँले त लगाइदिनु परिहाल्यो नि।
हो
कति वर्षमा आउनुहुन्छ?
यस्तै हो नि त, अब के गर्नु। ल ल हात्ती बोका चाहियो नि त, ल हात्ती बोका छ ल है त।
अँ,
यो तिहारको रोटी खानु नपाएको पनि वर्षौँ भएको थियो, साह्रै मन मानिरहेछ, कति मिठो लागिरहेछ भने।
मैले बनाएको रोटी हो त अनि।
हो र?
पानस अहिले मम्मीले बनायो कि?
आमासँग मिलेर मैले पो बनाएको नि, कसले बनाउँछ र?
ए ल ल ठिक छ, अब आफू अलिक पछि सिक्छ नि त आफैले होइन?
सिकिरहेको छु अहिले पनि, मलाई आउँछ रोटी बनाउन।
हो ल ठिक छ।
हो त।
बाहिर देउसे भइरहेको जस्तो छ बहिनी, जाउँ हामी पनि नाचगान गरौँ, रमाइलो गरौँ,
कति वर्ष भयो दाइसँग ननाचेको, जाउँ न त रमाइलो गरौँ।
जाउँ न यहाँ जाउँ।
अजय सर,
सर
तपाईँ कता हराउनुभयो?
सरी सर, म त तिहारको कल्पनामा डुबेर घरमा पो रमाउन पुगेछु।
ठिक छ, आलो पालो ड्युटी मिलाएर जान सकिनेहरू मिलाएर टिका लगाउन जाउँ। जसको घर टाढा छ उनीहरू हाम्रै महिला प्रहरी दिदीबहिनीहरूसँग टिका लगाई यसपालिको तिहार मनाउँ, होइन त?
हुन्छ सर।
हेर बाबै हो, यो वर्षको चाड पनि कुनै रौनकै बिना गयो। प्रहरीको सक्रियताले गर्दा तास खेल्न पनि पाइएन। भुइँचालोले ध्वस्त बनाएको यो समाजमा इन्धनको अभाव र अन्य बजारको कृत्रिम अभावले गर्दा यस्तो महत्त्वपूर्ण चाडमा पनि खाने तेल लगायतका अन्य सामानहरू पाइएन बाबु।
होइन, यसपालिको तिहारमा त खासै रमाइलो पनि भएन।
हो त, यसपालि त धोक पुर्याएर सेल पनि खान पाइएन। होइन ए बा, ती प्रहरीहरूलाई त चाड पनि लाग्दैन कि क्या हो?
अहिले के भने केटा हो तिमीहरूले? प्रहरीहरूले चाड मनाएर बसेको भए हामीले कसरी चाड मनाउँथ्यौँ? प्रहरीहरू छन् र त हामी ढुक्कसँग सुत्न र चाड मनाउन पाएका छौँ, नत्र कति चोरी हुन्थ्यो। ती प्रहरीहरू गस्ती गरेर हिँडेको हुनाले अहिले चोरी हुन पाएको छैन, नत्र यो चाडपर्वमा कति चोरी हुन्थ्यो कति पहिला पहिला।
अहिलेको प्रहरीको काम पहिलाको भन्दा धेरै राम्रो छ नि बुवा। मिठो बोली छ, ड्युटीमा निरन्तरता छ।
त्यसैले त समाजमा घटना कम घटेको छ।
हुन त यो वर्ष प्रहरीले साह्रै राम्रो काम गर्यो। त्यत्रो महाभूकम्पमा उद्धारमा त्यत्तिकै खटियो। कति वर्षदेखि फरार रहेका अपराधी र विदेशमा लुकीछिपी बसेका अपराधीहरूलाई समेत पक्राउन सफल भयो।
हेर्नुहोस् बुवा, प्रहरी राम्रो भयो भने देशै राम्रो बन्छ भन्थे, साँच्चै हो रहेछ।
साँच्चै कस्ता कस्ता अपराधीलाई प्रहरीले पक्राउ गरेको खबर सुन्दा मनै खुसी भएछ नि बुवा।
प्रहरीको यस्तो राम्रो व्यवहार अझ बढ्दै जाओस्।
नमस्ते बुवा।
ए नमस्कार हजुर, नमस्कार।
अनि के छ गाउँतिरको हालखबर? तिहार रमाइलोसँग मनाउनु भयो? हामीहरूले गर्नुपर्ने सहयोग केही छ कि?
ठिकै छ हजुर। यहाँहरूको उपस्थितिले समाज जुवा र नसारहित भएको छ। तिहार राम्रोसँग मनाएका छन्, चोरी भएको छैन।
बुवा, गाउँमा कोही कसैले शङ्कित गतिविधि गरेको देख्नु भएको छ भने हामीलाई नलुकाइकन भन्नुहोस्। हामी यहाँहरूको सेवा सुरक्षाका लागि सधैँ हाजिर छौँ।
बाबु, तपाईँहरूले हामीलाई अर्को नठान्नुहोस्। हामी पनि बिना वर्दीका प्रहरी हौँ। समाजमा शान्ति अमन चयन कायम गर्न हाम्रो पनि भूमिका सहयोगी हुनेछ। समाजमा कुनै पनि आपराधिक गतिविधि देखिएमा हामी प्रहरीलाई सहयोगमा फोन गर्छौँ। नागरिक र प्रहरी मिलेर समाजमा शान्ति कायम गर्नुपर्छ।
कति राम्रो विचार। धन्यवाद बुवा। हजुरहरू जस्तो विवेकशील नागरिकका कारण हामीले आफ्नो कर्तव्य क्षेत्रमा सफलता हासिल गर्न सफल भएका छौँ।
हवस् त बुवा, अहिले हामी लाग्छौँ। त्यस्तो केही पऱ्यो भने हामीलाई सम्झिनु होला नि।
हस् हजुर, हस् हजुर, हस् हस्।
हस्।
सर यो बिहान गस्ती त गएको छ सर, बिहान पेट्रोलिङ गस्ती गएको छ सर।
ठिक छ। सबै गोडाफट विश्राम। सबैलाई धन्यवाद। सबैले आज तिहारको टिकाको दिन पनि आफ्नो ड्युटी सफलतापूर्वक सम्पन्न गरेर आउनुभएको छ। हामी सबै घरबाट आफ्नो दिदीबहिनीहरूबाट धेरै टाढा भए पनि तिहारलाई निरस नबनाई हाँसी खुसीका साथ मनाउनको लागि यहीँ भित्र हुनुभएका आफ्नो कर्मका दिदीबहिनीहरूबाट तिहारको टिका थापी हाँसी खुसीका साथ रमाइलो गरौँ, हुन्न त?
दसैँ आयो तिहार आयो, फुलहरूको ओठ खोली धरती पनि मुस्कुरायो,